Hello guys, what's up, welcome back again to the RN vlog. So guys, हिजोको भ्लग मैले आज बिहान पोस्ट गरेँ किनकि यो वाइफाई आज बल्ल चल्यो क्या, भर्खरै अघि भर्खर लगभग 1 घन्टा पहिला चल्यो यो वाइफाई। अनि डाटाले मैले अपलोड गरेको थिएँ, रातभरि डाटा अन गरिदिएँ, अपलोड गरेर राखेको थिएँ। बिहान हेर्छु अझै अपलोड भइरहेछ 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 भइरहेछ, टाइम लिइरहेछ, अनि अपलोडै भइरहेको थिएन। अब के गरौँ के गरौँ भयो। त्यसपछि मैले सोचेँ अब वाइफाई के भन्छ वाइफाईको अफिस 9 बजे खुल्छ नि त, अनि 9 बजे फोन गर्छु भनेको, तर त्यति बेलासम्म चलिसक्यो रहेछ वाइफाई। अनि चल्ने बित्तिकै मैले पोस्ट गरेँ। अब त्यही हो, आज मात्र हिजो मात्र मलाई लेट भयो ब्लग पोस्ट गर्ने। हिजोको ब्लग मैले आज बिहान पोस्ट गरेँ, त्यही समस्या आयो, अरू त केही समस्या आएन। सो आज चाहिँ मेरो डे 10, ठ्याक्क आज 10 दिन पुग्छ मेरो ब्लगिङको। एन्ड 10 दिनमा मेरो एक सब्सक्राइबर माइनस भएको छ। हिजो हेर्दा 2 सब्सक्राइबर माइनस थियो, त एउटा फेरि बढ्यो, अनि फेरि एउटा सब्सक्राइबर माइनस, किनकि कति 3618 सब्सक्राइबर थियो अनि अहिले 17 छ। सो केही छैन, हामी आफ्नो मेहनत गर्न छोड्नेवाला छैनौँ। भले ल अरू सब्सक्राइबर घट्दै गए पनि हामीहरू यही आफ्नो टार्गेट कम्प्लिट गर्नेछौँ। So guys, let's start our vlog. म फ्रेस भइसकेँ गाइज। यस्तो काम यो बाहेक अरू कसले गर्छ? हँ? ओए के गरेको यो? हँ, कसले सफा गर्छ अब? सुतेछ एकदम आरामले। के दाँत चिलाउँछ तेरो? हँ, दाँत के भन्छ, दाँत चिलाउँछ एकदमै। कति ठुलो दाँत भइसक्यो, ब्रस स्रस गर्नु छैन। अर्को चाहिँ कहाँ छ मलाई थाहा छ। यसको त यही हो, अड्डै यही हो। म अहिले पाइप राख्न गइरहेको छु गाइज। यो अस्ति नै यहाँ च्यापेको थियो पाइप, त्यो यही पाइप राखेर म पसलतिर जान्छु। यति ठुलो ठुलो भइसकेको छ धानको बिउ, तर बिचबिचमा ग्यापिङ छ, राम्रै भएको छ। यता पनि राम्रै भएको छ। त्यसपछि जब यो लाउने हो नि त्यति बेला सब सफा गर्ने, अनि सब खन्ने, अनि त्यसपछि धान लाउने। बहुत मजा आउँछ हिलोमा खेल्न मलाई त धान लाउने बेला। यो पाइप उठाएर लग्नु पर्यो। भाइ उठ जा। पाइप मैले यहीँ राखिदिइसकेँ गाइज, बहुत भारी थियो। यति गर्मी छ बाहिर जाने बित्तिकै। जाऊँ त हामी चराको बच्चा हेरौँ। यहाँ छ, मुख खोलेर बसेछन्। आजकल यिनीहरूको मम्मी पनि आउँछ। कति तिनवटा मलाई अहिलेसम्म राम्रै गर्ने छैन, कतिवटा छ। यहाँ हाम्रो कुखुराहरू, मैले यिनीहरूलाई घाँस हालिदिएको थिएँ बिहान। दुइटै यहाँ छन् फेरि। र कपडा पनि लग्नु छ। अब सुकेको कपडाहरूलाई तल लग्नु पर्यो, पड्याउ पड्याउ पर्यो। गर्मी यति छ, आधी घन्टामा कपडा सुकिहाल्छ। फेरि जाडो महिनामा कपडा सुकाउन 2-3 दिन लाग्छ। यस्तै हो, के गर्ने। कपडा मैले राखिसकेँ गाइस, अब यसलाई साँझ पट्याउने हो। म निस्केको अब पसल। सो गाइज, म अहिले पसल जान लागेको। अब धेरै गर्मी छ, अझै मैले आज कालो कपडा लगाइदिएछु। कालो कपडामा झनै डबल गर्मी फिल हुँदैछ मलाई त। कहिले आउँछ बर्खाको सिजन, कहिले दिनकै पानी पर्छ, कहिले बाटो हिलो हिलो हुन्छ। मलाई त पानी पर्ने मौसम एकदमै मनपर्छ। जाडो महिना त्यति मन पर्दैन। जाडो महिनामा नोज फ्लो हुन लाग्छ, खसखस घाँटी खसखस हुन लाग्छ। तातो कपडा लाउनु, कति धेरै कपडा लाउनुपर्छ, पुरा मोटो। Rainy season is the best season. यो हो हाम्रो खेल्ने ग्राउन्ड, क्रिकेट ग्राउन्ड। पसल पुगेको गाइज, अब खाना खाएर आउँछु म। खाना खान जान लागेको गाइज, त्योभन्दा पहिला टेकिङ कोक। गर्मी गर्मी। त्यो पनि सेम तरकारी छ, आलु एन्ड मुला, सुकेको मुला।
खाना खाएर बसेको म यहाँ अहिले। एकछिनमा बाबुको छुट्टी हुन्छ अनि बाबु पनि आउँछ, यताको भाइ पनि आउँछ। अहिले यता मनोकामना स्कुलको पनि छुट्टी भइसकेको छ, बच्चाहरू गइरहन्। ओइ यहाँ आइज। के छ खानालाई यहाँ? केही छ? केही छ? केही छ? छ त पानी। Drink water only. After drink water, refill the bottle. After refilling the bottle, place it on his place, his place, it place, this place. No English, zero English, zero. Guys, म भाइले लिन जान लागेको अहिले। आज बाबा हल्का लेट आउनुहुन्छ, त्यही भएर म जान लागेको बाबुलाई लिन। बाबुलाई उठाइसकेँ। यो हो हाम्रो स्कुल र कलेज। अब अटोको वेट गर्दैछौँ हामी। गाइज, अघि नै यो टाइगर कहाँ बसेको थियो? ए यहाँ बसेको थियो। यसलाई गर्मी लागिरहेको थियो, त्यही भएर। टाइगर क्या हो टाइगर? बाबुलाई मैले ल्याइसकेको छु। हामी पसल पुगिसकेको। टाइगर जिन्दा है। अर्नब, यिनको नाम हो अर्नब, होइन अर्नब? होइन, यिनी क्यामेरा अगाडि त राम्ररी बोल्छन्, तर अहिले क्यामेरा अफ गऱ्यो भने यिनी अर्कै गरी बोल्छन् लुक्न लागि। ऊ के चाहियो भन?
र गाइज, म आइसकेको छु स्कुलदेखि। अब म जान्छु क्रिकेट खेल्न। क्रिकेट खेलेर आएर होमवर्क लेखेर खाना खाएर घर जान्छु। र यहाँ दादाले क्रिकेट खेल्न बोलाइरहेछ, यहाँ म बोलिङ गर्छु, खेल्नु होला।
बाबुले आलु बोक्रा किन्न लाग्यो अहिले यहाँ बाल्टी गर्दैछौ। हाम्रो ट्याक्लु भाइ पनि आइसके, अब जाने हो खेल्न। हजुर गाइज, म आज फेरि मन्डी जान लाग्यो, सब्जी मन्डी, तरकारी लिन मम्मीसँग गइरहेको छु होइन।
म पनि जाने, म पनि जान्छु।
मन्डी जान लाग्यो मन्डी। गाइज, मेरो मन्डी जाने क्यान्सल भइगयो। अब ऊ ड्याडले गाली गर्नुभयो यहाँ, यो रोडमा गइरहेको छ, त्यही भएर गाली खाएको। ऊ अझै अब मार खाइस् है त, गाली खायो गाली खायो। अरे उठाएर ल्या त्यो, जानु त जानु गाली खायो।
कपाल काट्ने दोकान छ नि।
कतिचोटि हातले उठाएर ल्या उठाएर ल्या भनेर ल्याएन, गाली खाइस्, मजा आयो। सो आज अङ्कलहरू पनि हामीहरूसँग फेरि बाजी लाउने गरे। अङ्कलको अहिले बोर्ड सकिने बित्तिकै अङ्कलहरू पनि आउनुहुन्छ। आज सेम बाजी है अङ्कल, कोकै बाजी हो है। ल आउनु, welcome छ तपाईँहरूलाई क्रिकेटमा। अब 1 2 3 4 हामी बच्चा पार्टी कति 4-5 जना छौँ। दिवस खाना खाएर खान्, प्रमिस अझै आएको छैन, प्रमिस आएपछि अहिले गइदिनु खेल्न। गाइज भोला आयो, भोला पनि आयो। अहिले हामी छायामा क्याच क्याच खेल्दैछौँ।
हिजो हल्का नेटको त्यो भएर हल्का भिडियो त्यो ढिलो आएको छ, त्यसकोमा त्यही त
त्यो त ढिलै भएको नि, नेटै चलेन, बिहानै नेट चल्यो अनि आएको। उता अगाडि अगाडि।
माफी माग्न चाहन्छु गाइज।
अरे तिमी किन माफी माग्ने?
आर्यन दाईबाट, आर्यन दाईकोबाट माग्नु।
म माग्छु माफी, अनि मागिसकेँ मैले माफी। आज फेरि अङ्कल आउनुभएको छ
हिजो एउटा युट्युबर दाई आउनुभएको थियो,
र आज फेरि टस हारेँ म। आजकल जबदेखि मैले युट्युबमा भने नि कि म जहिले नै टस जित्छु, त्यो दिनदेखि म बोल्न देऊ न, त्यो दिनदेखि म कहिले पनि टस जितेको छैन।
दाइको लागि
होइन हजुरको कुरा पुरा हुँदैन न। अब भन नानी, भन, अब भन।
अब भन।
हेलो गाइस, दाइको लागि लाइक अनि सब्सक्राइब गरिदिनु होला।
सरप्राइज,
गाइस सरप्राइज गरिदिनु, सरप्राइज गरिदिनु होला।
नेपालको नानी surprise,
Not subscribe नगर्ने गाइस, अब सरप्राइज गर्ने, सरप्राइज
सरप्राइज,
उता हेर्नु,
सरप्राइज। नानु के गर्ने?
हाइप पनि त गर्ने हो दाइ,
सरप्राइज।
के गर्ने?
हाइप हाइप हाइप, सरप्राइज।
नाइ नानुले के गर्ने भने? सानो के गर्ने? अनि yeah surprise, not subscribe, surprise guys.
surprise.
Ball भेटेन। अब चौथो ओभर चलिरहेछ अनि अङ्कल आउट पार्नुहोस्। 6 ओभरको म्याच हो, चौथो ओभर चलिरहेछ अहिले। अनि एकजना अङ्कल आउट पारिदिइसकेँ मैले। ल ओ my God, क्या स्वादिलो आउट, नाइस। मेन प्लेयर नै आउट भइसकेपछि त अब टिमको के हुन्छ? केही हुन्न।
जित्यौँ, उसै जित्यौँ। हुन त अझै ब्याटिङ बाँकी छ हाम्रो। गाइज अघिको म्याच हामीले जितिहाल्यौँ। यस्तो सर्ट हान्यो नि बल हराएको, तिनीहरू बल खोज्न सकिरहेनन्। अब यी बाबु हाम्रै टिममा हो, बाबु सुतेछ, त्यहाँ अङ्कलहरू बस्नुभएको छ, बल हराएको, यिनीहरू चलिरहेछन् नि, चप्पल चोर चप्पल चोर चप्पल चोर। आन्टी त्यहाँ हुनुहुन्छ, यो खेलेर थाकेछ, भोला यहाँ छ। र अघि नै चाहिँ यस्तो ठाउँमा बल लागिहाल्यो त जहाँ नलाग्नु पर्ने हो। अब फ्यामिली देखती है बता नहीं सकता मैं। यिनीहरू अझै चप्पल चोर चप्पल चोर, ए पकड पकड पकड, बलै हराएको। यिनीहरू त हानाहान गर्न लागि गाइज, एकदम सिरियस होला। ल उई उई
नसकेपछि के गर्ने, रुने अवस्था।
नकडाउन। अरे ओए पुरब नानो उठा उठा। पुरबले तिम्रो बहिनीलाई हानिदियो।
किन के भयो
डब्लु डब्लु खेल्दैछन्, उसको गाला पड्कीको सुन्नेको मुखै रातो भएको।
कोरियन बोय
कोरियन
मेरो टाउकोमै हान्यो।
हालिया हो चल्ने सुरुमा।
मलाई थाहा थियो क्या, म यिनीको कुरा गरेको छैन, मेरो जिनी गरेको छु।
दुइटै चलिरहेको थिए, बल भेटेन।
हरायो बल त फेरि गेम डिसमिस हुन्छ। अब
डिसमिस हुन्न गाइज, म जान्छु खोज्न। अब भेट्यो भेटेन, आए
यत्रो बल यिनीहरूले यहाँ बल खोजेन होइन, यत्रो बेर 10 घन्टा लगाएर यो एकछिनमा आएर भेटिएको बल।
मैले खोजेँ, मैले
गाह्रो छ त बल भेटाउन पनि, यहाँ खोज्नै आउँदैन, क्रिकेट मात्रै खेल्न आउँछ, अरू केही गर्न आउँदैन यिनीहरूलाई। ल छक्का गयो है, छक्का डेन्जर हानेछन् दादाले। ल कोरियन बोय is back.
ल ल जानु जानु जानु।
ल फेरि छक्का गएको छ, छक्का। ल छक्का फेरि
26 + 4, 26 + 4।
फेरि छक्का गयो है, दुई छक्का रेकर्ड भइसकेछ यसमा।
तिमी भन न 26 + 4, अनि बोल न त जोसँग।
ल बक्सिङ खेलेको मसँग सिङ्गल सिङ्गल। ल
फेरि अर्को छक्का, नेक्स्ट छक्का।
6मा 6 गएको छ यहाँ।
त्यहाँ बल खोज्दै।
4 बलमा 20 रन,
ल गाइस म आउट हुन्छु, अब आफै आउट हुन्छु म।
4 बलमा 20 रन हानिदिनु भयो दाइले।
म आउँछु।
गाइस म 41 रन बनाएर आउट भएँ एन्ड
हामीलाई टार्गेट दियो हो,
अहिले 46 छ, आउट भइगयो। अब म आउट भइगएँ त अब यिनीहरू सब आउट भइहाल्छन्, बिस्तारै बिस्तारै सब आउट भइहाल्छन्। त्यही पनि के को गइरहेछ पुरब?
पुरब
एकछिन जान देऊ न पुरबलाई, पुरब एकछिनमा त आउट भइहाल्छ, टेन्सन नल्याउ न तिमी। 46 छँदैछ, तिमी बसेर रन गर्न है, रन गर्नु। अनि अब लास्ट ओभर अझै बाँकी छ, यसपछि लास्ट ओभर बाँकी छ नि, नै 4 ओभर 5 6 2 ओभर अझै बाँकी छ।
बिचरा दाइ एउटा दाइसँग हारिहाल्नु।
दगुर्न है पुरब, कोरियन बोय क्या दामी सर्ट हानेको थियो, मैले रेकर्डै गर्न सकेन यार। 48 रन भयो। ल सानो सेम है, सेम खेल सेम। ल हान्दे, डेड बल होइन, 3 चोटि टप, ए नो बल। ए ल ल ल ल रेडी थिएन, बलै मान्ने नगरे। दामी 2 2 2 एक अझै एक अझै अझै पुरब दोगोड बच्चो। कति भयो? 51 रन बनाएको छ बाबुले पनि अलिअलि मद्दत गरेर। पछाडि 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 हेरेर है। दामी, यस्तै दामी खेल्ने गर बाबु, यस्तै दामी खेल। ल बलमा फोकस है, आँखा बल अनि ब्याट घुमाइदे। 59को टार्गेट दिएर बसेछ, 58 रन बनायो, 59को टार्गेट छ। ल को जान्छ बलिङ ओपनिङमा? म जान्न, म सुरुमा गएको थिएँ, तिमी जाऊ बलिङ गर, तिमी बलिङ गर। अब हेरौँ गाइस कसले जित्छ। 58 ए 59को टार्गेट। ल गाइस बल हराइगयो, अब यिनीहरूले आफ्नो टार्गेट नै कम्प्लिट गर्न सकेनन्। अब हामीले जित्यौँ, यसको मतलब हामीले जित्यौँ, जित्यौँ। गाइस हमला हो गया, हामी जितेक्यौँ गाइस। यिनीहरूले टार्गेटै कम्प्लिट गर्न सकेनौ, के को जित्यो भन त ल।
टाइम पास गरेर बस्यो।
अनि अनि अनि
2 घन्टा लाग्यो क्या गाइस यार, 2 घन्टा लाग्यो क्या 4 ओभर कम्प्लिट गर्न। त्यो 5वां ओभर चलिरहेको थियो त्यो पनि।
हामी जितेक्यौँ guys, bye bye. So guys हामी क्रिकेट खेलेर आइसकेछौँ। अब म पसल बसेको छु, पसल हेर्दैछु। अब एकछिनमा खाना पकाउँछु। यसमा चाहिँ राजमा आज राजमा दाल पकाउने हो। सो म चाहिँ अब बसिसकेको छु, अब अहिले एकछिनमा खाना पकाउने हो, बस त्यति हो। गाइज म खाना बनाउन लगाएको, अहिले दाल पकाइरहेको छु।
त्यसपछि फर्सीको मुन्टो खाने हो, फर्सीको मुन्टो साग खाने हो। बाबु अहिले पढ्दैछ, होमवर्क गर्दैछ। Do your work fast now. So guys, म अहिले खाना सब रेडी पारेर बसिरहेको छु पसलमा। मम्मी बाबा जानुभएको छ सामान लिन, म र बाबु छौँ, बाबु बाहिर छ, म यहीँभित्र बसेको छु। सानो जाम खाना खान, जाम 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 जाम, छिटो जाम। अब खाना खान जानु लागेको गाइज, सब पाकिसकेको छ, सब यहीँ छ। यी यहाँ अङ्कल, यी हाम्रो राजेश राम अङ्कल, जुगुन भरिया राजेश राम अङ्कल। कुछ ना कर रहे थे, बस बैठ के खाना खाते हैं, है कि नहीं? खाना खाते हैं, ये खाना खाते हैं। गाइज, आज खानामा दाल अनि फर्सीको मुन्टा र भात खान लागेको। अब गाइज हामीले खाना खाइसक्यौँ, अब घर जान लागेको। घर पुगेको गाइज। यो हो मिकी हो कि मेरी, म चिन्नै सकेन। आऊ ए हो मिकी हो, आऊ आऊ आऊ, पाउरोटी ल्याइदिएछु, आऊ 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 आऊ, माथि आऊ आऊ, जाम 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 जाम। अहिले पाउरोटी खाऊ, एकछिनमा भात आउँछ। रुक, अरे अरे चल्दैन है फेरि। ल अरे ल ल ल, तै होला तै होला, लग्न लग लग ल, खाऊ खाऊ। मेरी यहाँ खान लाग्यो, मिकी यहाँ खान लाग्यो। गाइजी चराको बच्चा, यसको मम्मी कहाँ छ? यसको मम्मी राति आउन्न क्या हो यार? आँखा खुल्ला छ एउटाको त। गाइज म घर पुगेको, धेरै गर्मी छ, अब म फ्रेस हुन जान लागेको। म फ्रेस भएर आइसकेँ गाइज। सो गाइज आज तपाईँले मेरो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् राम्रो छ भनेर। So like share subscribe obviously गर्नुहोला र सपोर्ट गर्नुहोला आर्यनलाई। हामी फेरि भेटौँला योभन्दा पनि मजेदार ब्लगमा। सो त्यति बेलासम्मको लागि जय Nepal, bye bye guys, good night guys, bye bye.